अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
युट्युबमा गएर चाहिँ त्यो गोरो हुने नुस्खसहित खोजेर त्यो के भन्छ एलोभेरामा ट्युमरिक राखेर हनी राखेर अनुहारमा थुप्रैचोटि गरेँ। मधेसी क्यारेक्टरहरूलाई चाहिँ कि त भिलेन बनाइदेऊ, कि त कमेडीको क्यारेक्टर बनाइदेऊ, कि त चटपटे बेच्ने या पानीपुरी बेच्ने बनाइदेऊ। त्यो बाहेकमा काम गरिरहेको थिएँ। अनि फ्यु फिल्मको अडिसन भएको थियो। त्यो फिल्मको अडिसनमा चाहिँ अडिसन लिँदाखेरि डिरेक्टरहरूले एउटै कुरा भन्नुभएको चाहिँ, एक त अलिकति गाउँ गोरो वर्णको होइन, तराईबाट आएको, टोन स्पेसली। लकिली मेरो घरमा चाहिँ मेरो आमाजी हिन्दू समुदायबाट काठमाडौँको रैथाने हुनुहुन्थ्यो, अनि घरमा नेपाली नै बोल्थ्यो, तर अब हुर्केको त म तराई नै हो होइन। त्यो डिक्सन अलिकति टोन हुन्थ्यो। दुई तिनवटा फिल्मबाट चाहिँ त्यो टोनको कारण चाहिँ मलाई निकालिदिनु भयो सुरुमा होइन। अनि त्यहाँपछिबाट मलाई के लाग्यो भन्दाखेरि चाहिँ म एक त बच्चादेखि चाहिँ अलिकति मलाई चाहिँ आर्टले हो अलिकति भोकल बनाएको, नत्र म एकदमै धेरै एक्लै बस्ने, अलिकति त्यो अनसोसल एनिमल भने जस्तो थिएँ। अनि त्यहाँपछिबाट चाहिँ मनमा चाहिँ के पऱ्यो भन्दाखेरि चाहिँ it was really hard to fit in होइन। अलिकति हेपिदिएर बोलिदिइहाल्नुहुन्थ्यो, अब उहाँहरूलाई त केही पनि हुँदैन, मधेसे भनिदिइहाल्नुहुन्थ्यो होइन। अब टोनको हिसाबले के आउँदाखेरि चाहिँ उहाँहरूले अलिक घोचिरहँदाखेरि चाहिँ एक्टर त हुनु छ होइन, त्यो यहीँ सबैजनाको अगाडि चाहिँ म एक्टर भएरै देखाउनु छ मलाई भनेर मैले थुप्रै चिजहरू गर्न थालेँ होइन। त्यो युट्युबमा गएर चाहिँ त्यो गोरो हुने नुस्खसहित खोजेर त्यो के भन्छ एलोभेरामा ट्युमरिक राखेर हनी राखेर अनुहारमा थुप्रैचोटि गरेँ। अनि एउटा किताब पढिरहेको थिएँ, अनि ड्यानियल डे लुइस भन्ने अमेरिकन एक्टर हुनुहुन्छ, अनि उहाँको बारेमा पढिरहँदाखेरि चाहिँ र अरूको दुःखहरू पढिरहँदाखेरि चाहिँ किताबले चाहिँ मलाई एकदम धेरै हिल गर्नलाई चाहिँ मद्दत गर्यो। अनि मेरो त समस्या त्यति धेरै ठुलो समस्या होइन रहेछ, मेरोभन्दा ठुलो समस्या अरूहरूसँग रहेछ, यो त I can stand out भन्ने भयो होइन। हामी बलिउड हेरेर हुर्किएको, त्यहीँनिर कालो वर्णको मान्छेहरूलाई हिरो मान्न रेडी छौँ हामी नेपालको धेरै जनताहरू, तर हाम्रै तराईबाट आउनुभएको एक्टरहरूलाई चाहिँ आज लिड एक्टर हेर्न चाहनुहुन्न धेरैजनाहरू। त्यो स्टोरी टाइप चाहिँ ब्रेक गर्नु थियो मलाई। मैले जब एक दुईचोटि चाहिँ मैले नाइ भन्ने शब्द सुने अडिसनको बेलामा, अनि त्यो चिजले चाहिँ मलाई झन् धेरै पावर दियो, अब चाहिँ म गरेरै देखाउँछु, म यहाँबाट त पछि हट्दै हट्दैन भन्ने थियो। अनि मलाई चाहिँ त्यो थिएटर थेरापी पढ्न मन थियो। जर्मनीमा गएर पिना बाउसको फेलोसिपको बारेमा थाहा पाएको थिएँ, अनि म गएर चाहिँ जर्मनी पढेर आउँछु, अनि पढेर आइसकेपछि चाहिँ I'll show them like who am I भनेर त्यो अठोट चाहिँ थियो मनमा होइन। अनि त्यहाँपछिबाट अनि मेरो फर्स्ट फिल्म, सेकेन्ड फिल्म हो टेक्निकल्ली चाहिँ, हस्टेल रिटर्न्सको स्क्रिप्ट आयो, रामेश्वर यादव भन्ने चरित्र थियो, अनि जनकपुरको। अनि मलाई के लाग्यो भन्दाखेरि चाहिँ this is the chance होइन। योभन्दा अगाडिको फिल्मको इतिहास हेर्ने हो भने चाहिँ मधेसको क्यारेक्टरको चाहिँ मधेसी क्यारेक्टरहरूलाई चाहिँ कि त भिलेन बनाइदेऊ, कि त कमेडीको क्यारेक्टर बनाइदेऊ, कि त चटपटे बेच्ने या पानीपुरी बेच्ने बनाइदेऊ। त्यो बाहेक अलिकति ठुलो अर्थमा अर्थ दिने खालको चरित्र लेख्नु हुने राइटरै नै हुनुहुन्थेन जस्तो मलाई चाहिँ महसुस हुन्थ्यो। जब रामेश्वर यादवको चरित्रवाला फिल्म गरेँ अनि त्यो फिल्म आयो, त्यहाँ आइसकेपछि चाहिँ प्रड्युसरहरूलाई पनि के भयो भन्दाखेरि चाहिँ ए मधेसको चरित्रलाई चाहिँ अलिकति लार्ज क्यारेक्टर गरायो भने पैसा कमाउँदो रहेछ फिल्मले भन्यो, किनभने त्यो फिल्म एकदम कमर्सियली हिट भयो। दो एकदमै स्टोरी टाइप थियो है क्यारेक्टर चाहिँ, एकदम हँसाउने अनि टोन बिगारेर, अब त्यो एज एन एक्टर कति परिबन्धमा परेर डिरेक्टरले जे भन्यो त्यो गर्नै पर्छ हामीले होइन, म आएछु होइन, त्यही नै थियो त्यो। अब कति ठाउँमा गर्नु मन नलागी नलागी नै गर्नुपर्छ हामी एक्टरहरूले, किनभने म आफै तराईबाट आएको मान्छे, म जतिको शुद्ध बोल्न सक्छु त्यति नै शुद्ध नेपाली बोल्ने धेरै तराईको साथीहरू हुनुहुन्छ होइन। तर अब तराईको क्यारेक्टर भन्ने बित्तिकै धेरै जस्तो चाहिँ फिल्म मेकर हाम्रै सहपाठी मित्रहरू, दाईहरू, अग्रजहरूले चाहिँ यो चरित्र चाहिँ यसरी नै पोर्ट्रेट हुनुपर्छ, त्यही लवजमा बोल्नुपर्छ, अनि अलिकति काले काले छैन भने चाहिँ मेकअपले भयो भने कालो देखाउनु पर्छ भन्ने चाहिँ मनसाय बोकिरहनु भएको थियो। अनि त्यसलाई चाहिँ मलाई भाँच्न मन थियो। अनि जब कमर्सियली सुपर हिट भयो रामेश्वर यादवको क्यारेक्टर, अनि again like the script I was getting same character थियो होइन अरू अरू फिल्महरूमा पनि। तर मलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ होइन, मैले त्यो गरिरहेँ भने चाहिँ मेरै ठाउँ मेरै मान्छेहरू जो एक्टर हुन्छु भनेर आउनुहुन्छ उहाँहरूको लागि त ठाउँ नै बनेन नि त, मैले त्यही गर्दै गइरहेँ भने भनेर चाहिँ मैले त्यो चिज भाँच्नु थियो। मेरो थर्ड मुभी I did गाँठो भन्ने सम्राट अधिकारीवाला क्यारेक्टर, एकदम बक्काइदा के भन्छ पहाडी मुलुकको ब्राह्मण क्यारेक्टर गरेँ। अनि त्यो चाहिँ बाइपोलर डिसअर्डर थियो, एउटा पेन्टरको स्टोरी थियो। अनि त्यहाँपछिबाट राजा रानी गरेँ। राजा रानीको चरित्र गर्नुको लागि चाहिँ मलाई एकदमै धेरै चाहिँ कसरी नै मन लाग्यो भन्दाखेरि चाहिँ मेरो फिल्मको करियरग्राफी नै हेर्ने हो भने चाहिँ जुन जुन चरित्रहरू गरेँ मैले तराईमा या समाजमै भोगिरहेको चरित्रहरूको चाहिँ एउटा आवाज हुनुपर्छ भन्ने मलाई सधैँ लागिरह्यो। मैले नाटक गरेदेखि पनि मेरो बोली चाहिँ सबैजनाको बोली बनियोस् भनेर। त्यो फिल्ममा चाहिँ त्यो दाइजो प्रथा सम्बन्धी थियो। अनि हाम्रो राइटरजीले चाहिँ एउटा कान्तिपुरमा आएको न्युज जसलाई चाहिँ दाइजो दिएन भनेर चाहिँ कति किलो सुन दिएन या बाइक दिएन भनेर चाहिँ आगो लगाइदिएर मारेको कथा थियो त्यो। अनि के के अधिकारीजी र मैले गरेको थियौँ होइन। अनि त्यो फिल्म गरिरहँदाखेरिको एउटै मलाई एकदम धेरै त्यो फिल्म हामीले जब स्क्रिनिङ गऱ्यौँ जनकपुरमा लगेर, म एकदम सक्सेस लागेको चाहिँ दुईजना बुवा आउनुभयो क्या हाम्रो अगाडि फिल्म हेरिसकेपछि। मेरो घरमा 3जना छोरी छ, म उनीहरूलाई पढाउँछु, म 1 रुपियाँ पैसा दिन्न, मेरो छोरीहरूको बिहे नभए नहोस् भन्नुभयो कि। त्यो टाइम चाहिँ म एज एन एक्टर मलाई यस्तो मजा फिल भएको हो, that's what I want to do भन्ने जस्तो भएको थियो होइन। अनि त्यहाँपछि मैले अरू चरित्रहरू जुन जुन गरिरहेँ, आज त्यो आजको दिनसम्म आउँदाखेरि ऊ के अरे अगस्त्यमा एक्सन गरेँ होइन। मलाई चाहिँ एकदम ठुलो त्यो तराईको क्यारेक्टरहरू जो जो हुनुहुन्छ जसरी आइरहेको छौँ त्यसलाई चाहिँ एकदम ठुलो फराकिलो बनाउनु मन छ। अनि जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ ठाउँ भइदियोस् भन्ने हो। अनि म जहिले पनि के भन्छ तराईमा नि लभ गर्ने मान्छेहरू छन् है, माया केटाहरूको लभ पर्छ तराईतिरको नि, कमेडी मात्रै गर्दैनन्, रिसा मात्रै हुँदैनन्, मायालु पनि हुन्छन् तराईको मान्छेहरू, काले मात्रै हुँदैनन् तराईतिरको मान्छेहरू, गोरो पनि हुन्छन् होइन। तराईतिरको मान्छेहरू भोजपुरी जति शुद्ध बोल्न जान्नुहुन्छ, मैथिली जति शुद्ध बोल्न जान्नुहुन्छ, नेपाली पनि त्यत्तिकै शुद्ध बोल्नुहुन्छ, अङ्ग्रेजी पनि त्यत्तिकै राम्रो बोल्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरू एउटा त्यो लगाम लगाएको घोडा जस्तो भएर त्यो एउटै क्यारेक्टरमा नहेरिरहनु होइन। We are beyond the sky होइन, we are beyond the border. So just हामीलाई ठाउँ दिनुहोस्। ऊ अहिले म कहाँ कहाँ पुगेको जस्तो म जस्तै अरू साथीहरू आउँदै हुनुहुन्छ तराईबाट, गेट रेडी, लाइक सबजनाले बबाल गर्नुहुन्छ।